प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी सिक्वेन्स एन्ड सिरिज अन्तर्गत का केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर प्रस्तुत भएका छौँ। सबैभन्दा पहिला यो एक्सर्साइज 6.1, यो लेसन 6 अन्तर्गत एक्सर्साइज 6.1 मा find the sum of the following arithmetic series भनेको छ। अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको बारेमा हामीले यहाँ पढ्नुपर्छ, जस अन्तर्गत चाहिँ नि आज हामीले सम पत्ता लगाउँदैछौँ अर्थमेटिक सिरिजको है। अब यहाँ दुई किसिमका क्वेसनहरू मैले लिएको छु। एउटा क्वेसन के छ भन्दाखेरि 7 plus 11 plus 15 plus 19 plus dot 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 to 20 terms, यति टर्म्ससम्मका चाहिँ नि नम्बर यो अर्डरमा रहेका यो दिएका चाहिँ नि नम्बरहरूको सम निकाल भनेको छ भने अर्को यी नम्बरमा के भनेको छ भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्म दिएको छ, बिचका टर्महरू पनि दिएको छ, तर यतिौँ टर्मसम्म चाहिँ को चाहिँ यो रहेको सिरिजको चाहिँ तपाईँको सम निकाल भनेर भनेको छैन। अब विशेष गरी हामीले जान्नुपर्ने कुरा के छ भने अर्थमेटिक सिरिजमा तपाईँको तिनवटा कुराहरू बढी इम्पोर्टेन्ट हुन्छन्, यो तपाईँहरूले ख्याल गर्नुपर्छ। फर्मुलाहरू पनि यहाँहरूलाई थाहा छ है। फर्मुला तपाईँहरूलाई के थाहा छ भने TN is equal to A bracket अथवा ए इन्टु एन प्लस तपाईँको sorry A plus n minus 1 into D, टिएनको formula छ। अर्थमेटिक सिरिजमा कुनै पनि टर्म पत्ता लगाउनु पर्ने फर्मुला यो छ भने एसएन पत्ता लगाउनु पर्ने दुईटा फर्मुलाहरू छन्, जुन कुरो यो दुईटा फर्मुलाहरू यहाँ तपाईँहरूले थाहा पाउनुहुन्छ। यो एउटा फर्मुला यो छ र एउटा फर्मुला यो छ। यो टिएन पत्ता लगाउने फर्मुला भयो। यो तिनवटा फर्मुलाहरूलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले विशेष गरी त्यहाँ तिनवटा कुराहरू सबभन्दा बढी इम्पोर्टेन्ट छन् भनेर इजिली तपाईँहरूले भन्न सक्नुहुन्छ। एउटा त फर्स्ट टर्म ए हामीलाई चाहिन्छ है, अर्को नम्बर अफ टर्म्स एन चाहिन्छ, अर्को कमन डिफरेन्स डी चाहिन्छ। तिनवटा कुरा ए, एन र डी थाहा भयो भने हामीले टिएन पत्ता लगाउन पनि सक्छौँ, एसएन पत्ता लगाउन पनि सक्छौँ है। एसएनका पनि दुईवटा कन्डिसन छन् होइन। तपाईँको फर्स्ट टर्म र लास्ट टर्म थाहा भयो भने एउटा कन्डिसन छ, अब भने हामीलाई लास्ट टर्म थाहा छैन तर यतिवटा टर्मसम्म भन्यो भने पनि यो फर्मुला छ। अब यो तिनवटा कुरा ए, एन र डी थाहा भयो भने हामीले एसएन र टिएन अथवा पद र चाहिँ नि सम पत्ता लगाउन सक्छौँ भने सबैभन्दा पहिला क्वेसन हेर्ने बित्तिकै हामीले ए कुन हो, एन कतिवटा टर्म्स छ, नम्बर अफ टर्म्स कति छ, कमन डिफरेन्स कति छ होइन। कमन डिफरेन्स डी भनेको त बी माइनस ए हो होइन। कमन डिफरेन्स डी भनेको त बी माइनस ए हो, बी माइनस ए अथवा second term minus first term. यसलाई यो पनि भन्न सकिन्छ कि third term minus second term, fourth term minus third term, यो पनि भन्न सकिन्छ है। जस पछिल्लो टर्म माइनस अघिल्लो टर्म गऱ्यो भने अर्थमेटिक सिरिजमा के आउँछ त भने कमन डिफरेन्स आउँछ। अनि पहिलो टर्म्स भइहाल्यो, अनि तपाईँको चाहिँ नि नम्बर अफ टर्म्स पनि चाहिन्छ। त्यो भएको कारणले अब हामीले यहाँ हामीलाई यो क्वेसन छ एमा 7 plus 11 plus 15 plus 19 plus dot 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 to 20 terms भनेको छ। 20औँ पदहरूसम्म यसरी नै यही क्रममा जाने 20औँ पदहरूसम्मको सबै नम्बर्सहरूको सम कति होला भनेर सोधेको छ। यो एकदमै इजी क्वेसन छ। अब हामीले यहाँबाट प्रश्न भन्न सक्छौँ, फर्स्ट टर्म ए भनेको 7 छ है, कमन डिफरेन्स डी भनेको second term minus first term, 11 minus 7 4 अथवा 15 माइनस 11 4 अथवा 19 माइनस 15 4 है। कमन डिफरेन्स इक्वल भएर जाने हुन्छ, कमन डिफरेन्स जहिलेसुकै इक्वल हुन्छ होइन। यो अर्थमेटिक सिरिजमा जहिलेसुकै कमन डिफरेन्स के हुन्छ, इक्वल हुन्छ। अनि नम्बर अफ टर्म्स कतिवटा टर्म्स कतिवटा पदहरूको चाहिँ पत्ता लगाउने हो त नि भन्दा 20वटा पदहरूको पत्ता लगाउने हो है। त्यसो भएको हुनाले number of terms n is equal to 20। अब हाम्रो एसएन पत्ता लगाउने फर्मुला भनेको SN is equal to sum SN is equal to n by 2 bracket 2a plus n minus 1 into d। त्यो तपाईँले प्रश्न त्यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हामीले भ्यालुहरू पुट गरौँ त, एनको भ्यालु पुट गरौँ, ए को भ्यालु पुट गरौँ, एनको भ्यालु पुट गरौँ, डीको भ्यालु पुट गरौँ।
A is 7, N is 20, D is 4। सबै भ्यालु हामीले पुट गर्दाखेरि हैन तपाईको के हुन्छ भन्दाखेरि 20 बाई, अब नम्बर अफ टर्म्स एन 20 छ, 20 बाई 2, 2 इन्टु ए, ए भनेको 7 छ, plus n minus 1, 20 minus 1, D भनेको कमन डिफरेन्स 4 छ, इन्टु 4, 20 बाई 2 भनेको 10, 7 2 times 14 plus 20 minus 1 19, 19 into 4, 19 into 4 है, 14 प्लस 19 इन्टु 4, यो 19 इन्टु 4 कहाँबाट आयो, 20 minus 1 19 into 4, 10 bracket 14 plus 19 4 times 76 हुन्छ। 76मा 14 जोड्यो भने 90 हुन्छ। त्यो 90लाई 10ले मल्टिप्लाई, यो ब्राकेटको मतलब मल्टिप्लाई हो, 90 इन्टु 10 900। त्यसो भएको कारणले यो 7 प्लस 11 प्लस 15 प्लस 19 गरेर यही क्रममा जाने टर्म्सहरूको 20वटा टर्म्सहरूको सम निकाल्न पर्यो भने यसरी 900 हुँदो रहेछ। यो एकदमै सजिलो खाले क्वेसन हो। अब दोस्रो क्वेसनमा जाउँ। मैले अगाडि नै के भनिसकेको छु, तपाईँहरूले एकदमै ख्याल गर्नुपर्छ। ए, एन र डी यो तिनवटा कुराहरू हामीलाई सम निकाल्दा पनि चाहिन्छ र टर्म निकाल्दा पनि चाहिन्छ। टर्म भनेको पद, कतिौँ पद निकाल्ने हो है हामीलाई यसरी चाहिने। अब हामीले यहाँ सर र हेर्दाखेरि यो चाहिँ नि ई नम्बर एक्सर्साइज 6.1 को क्वेसन नम्बर 5 को ई हेर्दाखेरि -64 -48 -20 sorry 32 minus dot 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 plus 32 सम्मका सङ्ख्याहरू दिएको छ हैन। अब हामीलाई के थाहा छ भने फर्स्ट टर्म -64 हो भन्ने थाहा छ हैन। अनि लास्ट टर्म अथवा फाइनल टर्म सबैभन्दा अन्तिम पद टिएन भनेको 32 हो भन्ने पनि थाहा छ, प्लस 32 है। फर्स्ट टर्म -64, लास्ट टर्म अथवा फाइनल टर्म 32। अब कमन डिफरेन्स हामीले second term minus first term, third term minus second term गरेर निकाल्न सकिन्छ। त्यसरी निकाल्दाखेरि हामीले सेकेन्ड टर्म -48बाट फर्स्ट टर्म -64 घटाएका छौँ, घटाउँदाखेरि 16 आएको छ। भनेपछि हामीले यहाँ के देख्छौँ त भनेर भन्दा फर्स्ट टर्म -64 हाम्रो क्वेसनले इजिली भनिराखेको छ। Common difference B minus A गर्दाखेरि तपाईँको के देखिन्छ त भनेर भन्दाखेरि 16 देखिन्छ हैन। -48बाट -64लाई घटाउने, त्यो माइनस माइनस प्लस भयो, घटाउने भनेपछि minus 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 plus, plus 48 plus sorry -48 plus 64 भनेको 16। तर यहाँ के छैन, अहिले मैले भनेको एउटा चिज छैन, त्यो भनेको यान छैन, नम्बर अफ टर्म्स। त्यो यो सिरिजमा कतिवटा पद छ थाहा छैन। त्यो कतिवटा पद छ भन्ने थाहा नभएपछि अब हामीले सबभन्दा पहिला हाम्रो च्यालेन्ज भनेको यान निकाल्ने हो। त्यो यान कहाँबाट निकाल्ने त भन्दा यही फाइनल टर्मबाट निकाल्ने है। यो फाइनल टर्म प्लस 32बाट हामीले निकाल्न सक्छौँ। फाइनल टर्म 32, अब यो टिएनको फर्मुला लगाउनुहोस्, टर्म भन्ने बित्तिकै त हैन A plus bracket n minus 1 into D भ्यालुहरू पुट गर्नुहोस्। टिएन भनेको यो फाइनल टर्म 32 छ, फर्स्ट टर्म -48 छ हैन, सरी -64 छ, फर्स्ट टर्म -64 छ, प्लस एन माइनस 1 एन पत्ता लगाउनु छ, त्यसैले एन माइनस 1लाई एनको ठाउँमा एनै राखियो, एन माइनस 1 इन्टु डी भनेको कति छ, 16 छ। 32 is equal to -64, यो 16ले एन माइनस 1लाई मल्टिप्लाई गर्दा 16 एन माइनस 16 भएको छ। अब तपाईँको यो -64 र -16 राइट ह्यान्ड साइडमा माइनस भएर बसेका छन् यो इक्वेसनमा भने हामीले लेफ्ट ह्यान्ड साइडतिर लग्यौँ भने प्लस हुन्छ, भनेपछि प्लस 64 प्लस 16 हुन्छ। यता यहाँ चाहिँ के राइट ह्यान्ड साइडमा 16 एन मात्रै रह्यो। यो सबैलाई जोड्नुहोस्, 32 प्लस 64 प्लस 18 सबै जोड्नुहोस् त 112 हुन्छ। भनेपछि 16 एनको भ्यालु 112 हुन्छ भने एनको भ्यालु 112 अपन 16 भनेको 7। भनेपछि यो चाहिँ सिरिजमा, यो अर्थमेटिक सिरिजमा कतिवटा टर्म रहेछन् त भन्दा -64 -48 -32 गर्दै प्लस 32मा 7वटा टर्म्स हुँदो रहेछन्। त्यसैले एन is equal to 7 भयो। अब तपाईँहरूले के गर्नु पर्यो, यो माथिको n by 2 bracket 2 a plus n minus 1 into d लगाइरहनु परेन। अझ सर्ट फर्मुला किन भयो भने फर्स्ट टर्म र लास्ट टर्म थाहा भयो भने एन बाई 2 हैन ब्राकेट ए प्लस एल अथवा ए प्लस टिएन हैन, तपाईँको चाहिँ नि ए प्लस टिएन अथवा ए प्लस एल जे पनि लेख्न सक्नुहुन्छ तपाईँले। टिएन लेख्नु, यहाँ टिएन सपोज गर्नुभयो भने टिएन, यहाँ फाइनल टर्म एल भन्नुभयो भने यहाँ ए प्लस एल पनि भन्न सक्नुहुन्छ। अब हामीले भ्यालु पुट गरौँ त, एनको भ्यालु 7 आयो, 7 बाई 2 होइन, ए फर्स्ट टर्म -64 छ, प्लस टिएन भनेको लास्ट टर्म कति छ, 32 छ, -64 प्लस 32 भनेको -32, अनि 2ले -32लाई तपाईँको चाहिँ डिभाइड गर्दा -16, -16 इन्टु 7 -112, -112। यो टर्म्सहरूको के रहेछ त, सम आउँदो रहेछ। यसरी हामीलाई फर्स्ट टर्म, कमन डिफरेन्स र नम्बर अफ टर्म्स दिएको छ भने यसरी माथिबाट चाहिँ सम निकाल्न सकियो। माथिको चाहिँ नि तरिकाबाट फर्स्ट टर्म तपाईँको चाहिँ नि कमन डिफरेन्स पनि थाहा हुने र लास्ट टर्म थाहा हुने, तर नम्बर अफ टर्म्स थाहा नहुने अवस्थामा हामीले यसरी निकाल्न सकियो। नम्बर अफ टर्म्स हामीले फाइनल टर्म्सबाट निकाल्यौँ, अथवा थर्ड टर्म -32 राखेर T3 -32 राखेर पनि यसरी हामी निकाल्न सक्छौँ है, यसरी निकाल्न सक्छौँ। र यान निकाल्ने पहिला यान थाहा थिएन, अनि यान निकालिसकेपछि n by 2 into A plus L अथवा n by 2 into A plus TN final term गरेर हामीले यो यसरी चाहिँ निकाल्न सक्छौँ। यो एकदमै चाहिँ सिक्वेन्स एन्ड सिरिज, जसमा पनि अर्थमेटिक सिरिजको यो एकदमै बेसिक र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन् जसको सल्भ मैले गरेँ। अब हामी क्रमशः अलिकति चाहिँ नि तपाईँको चाहिँ इम्पोर्टेन्ट योभन्दा अझ माथिल्लो तपाईँको चाहिँ नि स्तरका क्वेसनहरू हामी सल्भ गर्दै जान्छौँ। यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीलाई थप राम्रा चाहिँ भिडियोहरू लिएर तपाईँहरूको सामु प्रस्तुत हुने थप हौसला मिलोस् भन्ने मैले आशा र अपेक्षा गरेको छु। प्रिय भाइ बहिनीहरू, अब हामीसँग चाहिँ टर्म्स पत्ता लगाउने एउटा चाहिँ प्रब्लम हामीले क्वेसन नम्बर 8बाट लिएका छौँ र हामीले चाहिँ नि यान पत्ता लगाउँछौँ है। मैले पहिला पनि भनेको छु कि अर्थमेटिक सिरिजमा first term A, number of term N, common difference D, यिनीहरू महत्त्वपूर्ण हुन्छन्। अब कहिले हामीलाई ए एन र डी दिएर एसएन सोध्छ, टिएन सोध्छ, कहिले एसएन टिएन र चाहिँ नि ए एन र डी मध्ये दुईटा दिएर कुनै अर्को चाहिँ कुरा सोध्छ, कहिले ए सोध्न सक्छ, कहिले कमन डिफरेन्स डी सोध्न सक्छ, कहिले नम्बर अफ टर्म एन सोध्न सक्छ। अब हामीले यहाँ चाहिँ नि नम्बर अफ टर्म एन सोधिराखेको छ। How many terms of the series 4 plus 10 plus 16 plus 22 plus dot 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 has a sum 374 भनेको छ। 4 प्लस 10 प्लस 16 प्लस 22 प्लस dot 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 गर्दै जाँदा कतिवटा टर्म्सहरूको चाहिँ सम 374 होला भनेर सोधेको छ। अब हामीले यहाँ के भनिराखेका छौँ भने यो फर्स्ट टर्म तपाईँहरूले अब त्यहाँ इजिली हेर्न सक्नुहुन्छ। First term A is equal to 4 छ। कमन डिफरेन्स भनेको जहिलेसुकै यो चाहिँ नि टर्म्सहरूबाट बी माइनस ए अथवा T2 minus T1 गर्दाखेरि अथवा T3 minus T2 गर्दाखेरि अथवा T4 minus T3 गर्दाखेरि कमन डिफरेन्स आउने गर्छ। हामीले B minus A second term minus first term is equal to 10, 10 minus 4 is equal to 6 गऱ्यौँ। नम्बर अफ टर्म्स सोधेकै छ र त्यो चाहिँ नि सम, त्यो टर्म्सहरूको चाहिँ नि सम कति चाहिँ छ भनेर भन्दाखेरि तपाईँको 374 छ है। अब हामीलाई सम दिएको कारणले समकै फर्मुला लगाएर हामी अगाडि बढ्छौँ। SN is equal to N by 2 2A plus N minus 1 into D है। यो चाहिँ ब्राकेट लगाएर स्मल ब्राकेट ठुलो ब्राकेट, यो चाहिँ तपाईँहरूले फर्मुलाको बारेमा त चाहिँ तपाईँहरूलाई थाहा छ। अब म यहाँ भ्यालु पुट गर्न गइरहेको छु। 374 is equal to N by 2, N सोधेकै छ, 2 इन्टु ए, ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म कति छ 4 छ, 2 इन्टु 4, एन हामीलाई सोधेको छ N minus 1, common difference D भनेको हाम्रो कति छ 6 छ है, 6 छ। अब तपाईँको चाहिँ के छ भने 374 n upon 2, अब चाहिँ 2 4 टाइम्स 8 प्लस यो 6ले एन र 1लाई चाहिँ नि हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, 6 एन माइनस 6 हैन। अब 374 is equal to n upon 2। अब हाम्रो के भइराखेको छ भने यहाँ 8 माइनस 6 2 प्लस 6 एन हैन, 2 8 माइनस 6 2 प्लस 6 एन। अब हामी यहाँ 2 भएको कारणले माथिबाट 2 कमन निकालेर हामीले क्यान्सल गर्न सक्छौँ हैन। 374 is equal to n upon 2, माथि यहाँबाट 2 कमन निकाल्नुहोस् त, हामीले into into n by 2 into यो दुईटा टर्म्सबाट 2 कमन निकाल्यौँ भने 1 प्लस 3 एन रहन्छ है। त्यहाँ हेर्नुहोस् त, 2बाट 2 कमन निकाल्दा 1, 6 एनबाट 2 कमन निकाल्दा 3 एन, यो दुईटा क्यान्सल भयो। 374 is equal to एनले अब फेरि भित्र गुणा गर्नु पर्यो, n into 1 n plus 3 n square. यो अब एकै ठाउँमा गर्नुहोस् त, अब क्रम पनि मिलाउँ, 3 एन स्क्वायर प्लस एन, यो पछाडि ल्याउनुहोस् त कति हुन्छ, माइनस 374 is equal to कति हुन्छ, 0 हुन्छ। अब यो चाहिँ नि इक्वेसन क्वाड्राटिक फर्ममा गएको छ, यो इक्वेसन क्वाड्राटिक फर्ममा गएको छ। अब यसलाई हामीले के गर्न सक्यौँ भने कि त हामी फर्मुला लगाएर पनि निकाल्न सक्यौँ, कि त भने हामीले फ्याक्टराइजेसन मेथडबाट पनि निकाल्न सक्यौँ। 374 into 3, 374 into 3 भनेको चाहिँ नि तपाईँको 1122 हुन्छ। गुणा गर्दा फेरि 1122 हुने, जोड्दा अथवा घटाउँदा फेरि यदि यसको चाहिँ नि कोफिसियन्ट एनको कोफिसियन्ट 1 हुने है। अब हामीले ठ्याक्कै यसलाई फ्याक्टराइजेसन गरेर मैले यहाँ धेरै समय लगाइनँ, तपाईँहरूले त्यो प्र्याक्टिस गर्नुहोस्। ठ्याक्कै यसको चाहिँ नि हामीले गुणा गर्दा 1122 हुने र तपाईँको चाहिँ नि जोड्दा अथवा घटाउँदा फेरि हैन तपाईँको 1 हुने, यो एनको कोफिसियन्ट 1 भएको कारणले अब त्यस्तो टर्म्सहरू हामीले पत्ता लगाउन पर्यो भनेर हामी जाने यदि हो भने त्यो टर्म्स कति हुन्छ त भन्दा 34 र 33 हुन्छ। हेर्नुहोस्, त्यो टर्म्स कति हुन्छ, 34 र 33 हुन्छ। 34 र 33 गुणा गर्यो भने 1122 हुन्छ र त्यो चाहिँ 34बाट 33 घटायो भने 1 हुन्छ है। 3 एन स्क्वायर प्लस माइनस 33 एन प्लस 34 एन, 34 एनबाट 33 एन घटाउनुहोस् त प्लस 1 हुन्छ। यो दुईटा गुणा गर्नुहोस् त प्लस माइनस माइनस 34 र 33 गुणा गर्यो भने 1122 हुन्छ। माइनस 374 is equal to कति छ, 0 छ। अब कमन निकाल्नुहोस् फेरि 3 एन कमन निस्कन्छ यो दुईटा टर्मबाट, 3 एन कमन निस्क्यो भने यो एन माइनस 11 हुन्छ। यो दुईटाबाट के चाहिँ नि कमन निस्कला, 34 कमन निस्कन्छ है। 34 कमन निस्क्यो भने एन माइनस 11 नै हुन्छ। अब यो दुईटाबाट फेरि कमन कति आयो, एन माइनस 11 आयो, एन माइनस 11 आयो है। बाँकी यो दुईटा कति रह्यो, 3 एन प्लस 34 बराबर 0 भयो। अब हामीले either n minus 11 is equal to 0, therefore n is equal to 0, यो माइनस 11 पछाडि आउँदा plus 11 is equal to 11 है। कि त एनको भ्यालु 11 हुनु पर्यो, कि त or 3n plus 34 is equal to 0, 3n is equal to minus 34, n, therefore n is equal to minus 34 upon 3। यसलाई मैले इम्पोसिबल भने किन, नम्बर अफ टर्म्सहरू कहिल्यै पनि के हुँदैनन्, माइनसमा आउँदैनन्। अब कतिवटा चाहिँ नि त्यहाँ पद छन् भन्दा माइनस 3वटा, माइनस 5वटा, माइनस 10वटा भन्न मिल्छ? मिल्दैन। त्यसो भएको हुनाले हाम्रो रिक्वायर आन्सर कति हो त? देयरफोर हाम्रो रिक्वायर आन्सर अथवा number of terms, require term, require number of term 11 यसको चाहिँ नि सही आन्सर हो। यसरी हामीले नम्बर अफ टर्म्स निकाल्न सक्छौँ। अब हामीसँग यो 9B को क्वेसन छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। हामीलाई दुईटा कन्डिसन दिएको छ, हेर्नुहोस्। हामीलाई के दिएको छ त भन्दाखेरि हामीलाई दुईटा टर्महरू दिएको छ। Find the sum of the first 20 terms भनेछ। पहिलो 20वटा पदहरूको चाहिँ नि सम निकाल्नुहोस् हैन। जबकि त्यहाँ फिफ्थ टर्म 10 छ र इलेभेन्थ टर्म 22 छ भनेको छ है। Given fifth term T5 is equal to तपाईको चाहिँ कति छ? 10 छ। अनि गएर तपाईको eleventh term T11 is equal to 22 छ। अनि हामीलाई के सोधेको छ? फर्स्ट 20 टर्म्सहरूको सम सोधेको छ हैन। भनेपछि sum of first 20 terms S20 is equal to what भनेको छ है। अब हेर्नुहोस् त, अब दिएको यो दुईटा कन्डिसनबाट दुईटा इक्वेसन बनाउन सकिन्छ। मैले एकदमै इम्पोर्टेन्ट क्वेसन छ भनिराखेको छु है, तपाईँले एकदमै ख्याल गर्नुपर्छ, यो क्वेसन एकदमै ख्याल गर्नुपर्ने। तपाईँको चाहिँ नि अब हामीलाई therefore T5 is equal to A plus N minus 1 into D, एउटा कन्डिसन हैन। फिफ्थ टर्म यस्तो। अब राख्नुहोस् त त्यहाँ फिफ्थ टर्म 10 हो, ए हामीलाई थाहा छैन, ए हामीलाई थाहा छैन, तर फिफ्थ टर्म्स भनिसकेपछि एन हाम्रो कति भयो? 5 भयो है। नम्बर अफ टर्म 5 भयो। 5 minus 1 into D, 10 is equal to A plus 4D, 5 minus 1 4D। यो एउटा इक्वेसन भयो है। यो फिफ्थ टर्म दिएको कारणले त्यहाँबाट बन्ने एउटा इक्वेसन यो भयो हैन, त्यहाँबाट बनेको एउटा इक्वेसन यो भयो। अब अर्को इलेभेन्थ टर्म दिएको छ यी, त्यहाँबाट अर्को इक्वेसन बन्छ हेर्नुहोस् त। त्यसरी नै eleventh term T11 is equal to A plus n minus 1 into D। अब इलेभेन्थ टर्म 22 छ, ए हामीलाई थाहा छैन, इलेभेन्थ टर्म दिएको हुनाले 11 minus 1 into D पनि हामीलाई थाहा छैन। 22 is equal to A plus 11 minus 1 10d। ल हेर्नुहोस्, दुईटा इक्वेसन हामीसँग बन्यो।
दुईटा टर्म दिएको थियो, त्यसैको आधारमा हामीसँग दुईटा इक्वेसन बनेको छ है। अब यो दुईटा इक्वेसनलाई हल गर्नुहोस् र के निकाल्नुहोस्, ए र डीको भ्यालु निकाल्नुहोस् है, ए र डीको भ्यालु निकाल्नुहोस्। अब हामी के गर्छौँ त भने बाई यसो गरौँ न, सब्स यो दुईटा इक्वेसनलाई हल गर्दाखेरि अब मैले एउटा कुरा यहाँ के भन्नुपर्छ भने तपाईँले सब्सटिट्युसन मेथडबाट पनि जान सक्नुहुन्छ, तपाईँ इलिमिनेसन मेथडबाट पनि जान सक्नुहुन्छ है। यो कुरा मैले भन्नुपर्छ, तपाईँ इलिमिनेसन मेथडबाट जाँदाखेरि सजिलो होला। Doing equation first minus second, मैले फर्स्टबाट सेकेन्ड घटाइदिएँ भाइ बहिनीहरू, किनभने यहाँ पनि ए छ, यहाँ पनि ए छ, घटाउने बित्तिकै माइनस चेन्ज हुन्छ, साइन चेन्ज भएर ए ए क्यान्सल भएर जान्छ, डीको भ्यालु आउँछ। त्यो डीको भ्यालुलाई ल्याएर एनी इक्वेसन, यो दुईवटा मध्ये कुनै पनि इक्वेसनमा सब्सटिट्युट गर्ने बित्तिकै चाहिँ तपाईँको के त भन्दा फेरि ए को भ्यालु आउँछ। अब ए र डीको भ्यालु आइसकेपछि त अनि हामीले हरेक कुराहरू पत्ता लगाउन सक्छौँ। त्यसो भएको कारणले 10 is equal to 10 is equal to A plus 4d, 22 equation 22 is equal to A plus 10d। घटाउने बित्तिकै यो चाहिँ नि साइनहरू चेन्ज, एले ए क्यान्सल गर्यो, 10 माइनस 22 भनेको माइनस 12, 4d minus 10d भनेको माइनस 6d है। ल हेर्नुहोस् त, अब minus 12 is equal to minus 6d, minus minus cancel भयो, d is equal to 12 by 6। ल 2 आयो। कमन डिफरेन्स कति रहेछ त भन्दा 2 रहेछ है, कमन डिफरेन्स 2 रहेछ। अब यो डीको भ्यालु लगाएर कुनै पनि इक्वेसनमा सब्सटिट्युट गर्नुहोस् त। Now substitutes the value of d in equation first. पहिलो इक्वेसनमा लगाएर यो चाहिँ राखौँ, तपाईँ दोस्रो इक्वेसनमा पनि राख्न सक्नुहुन्छ, जुनसुकै इक्वेसनमा राख्दा पनि केही फरक पर्दैन है। डीको भ्यालु यो इक्वेसनमा लगाएर राख्नुहोस् त। 10 is equal to A plus 4d छ, अनि 4 इन्टु डीको भ्यालु कति छ, 2 छ। 10 is equal to A plus 8 हुन्छ। ए मात्रै बराबर यो 8 लगाएर 10बाट घटाउनुहोस्, 2 हुन्छ। भनेपछि अब हामीलाई के थाहा भयो भने फर्स्ट टर्म 2 रहेछ, कमन डिफरेन्स पनि 2 रहेछ है। फर्स्ट टर्म पनि 2 रहेछ, कमन डिफरेन्स पनि कति रहेछ, 2 रहेछ है। यो कुरा तपाईँ हामीले प्रष्ट रूपमा चाहिँ नि बुझेका छौँ। अब हामीले अब यहाँ थोरै मैले यहाँ चाहिँ माथितिर मेटेर अब हामीले के छ त भन्दा सम अफ फर्स्ट 20 टर्म्स निकाल्नु छ। त्यसो भएको कारणले अब म त्यो निकाल्दैछु। यहाँसम्म पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको छ भन्ने लागेको छ। यदि तपाईँहरूमा कुनै किसिमको कन्फ्युज भए कमेन्ट बक्समा गएर हामीलाई चाहिँ नि कमेन्टमा लेख्नुहोला र पहिलोपटक जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हामीसँग निरन्तर रहनुभएको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्ने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अब म चाहिँ यसलाई मेटेँ है त। ल हेर्नुहोस् त, अब हामीसँग के भयो, ए पनि थाहा भयो, कमन डिफरेन्स डी पनि थाहा भयो, अनि गएर फर्स्ट 20 टर्म्स भनेपछि नम्बर अफ टर्म पनि थाहा भयो, ए एन र डी थाहा भएपछि त हामीले एसएन निकाल्न नि सक्छौँ, टिएन निकाल्न नि सक्छौँ होइन। अब त हामीलाई समस्या छैन, हामीलाई यहाँसम्म नै सबभन्दा बढी इम्पोर्टेन्ट हो है त। भनेपछि अब therefore the sum of first 20 terms S20 is equal to, सम्झाउनुहोस् त फर्मुला, सम्झाउनुहोस् त, n by 2 bracket 2a plus n minus 1 into d है। अब हजुरको चाहिँ नि भ्यालु पुट गरौँ। एन 20वटा पदहरूको भनिसकेपछि एन 20 भयो, 20 by 2, 2a। Already हामीले दुईवटा इक्वेसनलाई सल्भ गरेर फर्स्ट टर्म पनि 2, कमन डिफरेन्स पनि 2 निकालेका छौँ। त्यसैले 2a 2 into 2 plus 20 minus 1 into 2, common difference also 2, यो 10 भइहाल्यो, 20 बाई 2 भनेको 10, यो 2 2 जा 4 भइहाल्यो, यो चाहिँ नि 20 माइनस 1 19, 19 2 जा 38 भइहाल्यो। 38 चौको यो दुईटा जोड्दा 42 हुन्छ, यो जोड्दा फेरि 420। यसरी sum of first 20 terms is equal to 420 हुँदो रहेछ। पक्कै पनि यो अत्यन्तै इम्पोर्टेन्ट हिसाब हो भन्ने कुरा मैले भाइ बहिनीहरूलाई जनाइसकेको छु र आजको भिडियोमा हामीले यिनै कुराहरूलाई समेटेका छौँ र अब यो भिडियोमा समेट्न नसकेका थप कुराहरू नेक्स्ट भिडियोमा लिएर आउनेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले हामीलाई कन्टिन्युस वाचिङ गर्नुहोला, हामीलाई चाहिँ नि तपाईँको फिडब्याक दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला भन्ने आशा र अपेक्षाका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।